गर्नुको लागि चाहिँ आफ्नो आफ्नो तर्फबाट भूमिका खेल्दै जाने पनि अपेक्षा गरेको छु। र म त सधैँ नै जोडिन्छु, किनभने म आफैमा एउटा पूर्व लागु औषध प्रयोगकर्ता भएकै कारणले गर्दाखेरि पनि मबाट हुने उत्पन्न पारिवारिक समस्या, सामाजिक समस्या, राज्यले भोग्नुपर्ने समस्याका रूपमा चाहिँ मैले त्यस्ता कुराहरूलाई मध्यनजर गरेको छु। भनेपछि यो अभियानमा त नमरुन्जेलसम्म नै लागिरहन्छु। त्यसमा चाहिँ मैले कहाँ कता हातेमालो गरेर जान सक्ने अवस्था हुन्छ, त्यो समयमा हरेक ठाउँमा म उपस्थित हुने प्रतिबद्धता गर्दै आजको यो कार्यक्रममा फेरि पनि म बधाई अनि शुभकामना दिन्छु। हस्त, धेरै धेरै धन्यवाद।
केसँग बोल्नु?
मेरो प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि, हुनु त यही ठाउँमा जन्मे, यही ठाउँमा
र धन्यवाद आदरणीय हाम्रो श्याम सर, श्याम खड्का सरलाई। उहाँले पनि अत्यन्तै महत्त्वपूर्ण र समय सान्दर्भिक विचारहरू राखेर गइसक्नु भएको छ। त्यस्तै गरी यसै अभियानमा जोडिनुभएका आदरणीय हाम्रो सर पनि आफ्नो विचारहरू राख्छु भनेर भनिराख्नुपर्छ। उहाँलाई यो समय उपलब्ध गराउँदछु।
Thank you, thank you. सर्वप्रथम त सबैजनालाई नमस्कार है। म सुजन तामाङ, यही ठाउँमा जन्मे हुर्केँ अनि बसाइ परदेशै भयो मेरो है। अनि मलाई यो लागु औषध मैले पनि सेवन गरेको मान्छे है, अनि मैले पनि सेवन गरेको मान्छे। अनि मैले चाहिँ अहिले टियालो भन्ने पनि आयो है। अनि म चाहिँ लागु औषधलाई कसरी हामीले नियन्त्रण गर्न सक्छौँ भन्दाखेरि टियालो आएर लागु औषध नियन्त्रण यसरी गर्न सकिन्छ कि माया र सद्भावले मात्रै हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। यानि कि कुटपिट गरेर लागु औषध सेवन गर्ने मान्छेहरू कहिले पनि परिवर्तन हुन सक्दैन। एक त म आफै सेवन गरेको व्यक्ति है, त्यो भएको हुनाले चाहिँ लागु औषध सेवन गर्नेलाई चाहिँ माया र स्नेहले नै सम्झाएर बुझाएर हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले सुनिराखेको छु है, टियालो राति भेट्ने कुट्ने, कुटेर कहिले पनि लागु औषध नियन्त्रण हुँदैन। एक त त्यो लागु औषध सेवन गर्ने व्यक्तिलाई चाहिँ मारे मारोस् भन्ने हुन्छ, त मैले चाहिँ खानु पाऊँ मात्रै हुन्छ क्या, किनकि म आफै सेवन गरेको हो नि त, मलाई थाहा छ नि त। तपाईँको हो किन भन्नु त, कुटेर कहिले पनि सुधारै हुँदैन क्या। उसलाई त तपाईँले माया र ममताले तपाईँले सम्झाए बुझाए भने हो ऊ रुन्छ, सम्झाउँदा सम्झाउँदा रुन्छ, ऊ भावुक हुन्छ। कुट्नुभयो भने नि ऊ फेरि गएर खान्छ नि खान्छ क्या, उसले चोरेर हुन्छ कि लुटेर हुन्छ कि खान्छै खान्छ। त्यो व्यक्तिमा म पनि पर्छु, म पनि हिजोको दिनमा यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्केँ। त्यसरी टियालो सम्पूर्णलाई मेरो जुन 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 लागु औषध सेवन गर्नुहुन्छ त्यो भाइहरूलाई चाहिँ कुटपिट गरेर चाहिँ नगरिदिनु होला। उनीहरूलाई माया र होइन, सबैले माया र स्नेहले नै उनीहरूलाई चाहिँ परिवर्तन गरिदिनु होला। म त्यही आग्रह गर्छु तपाईँलाई। Thank you, यति नै मेरो भनाइ।
धन्यवाद आदरणीय सरलाई। र त्यस्तै गरी हामी आज यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान अर्थात् सुधारबारको 161 हप्ताको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमलाई आफ्नो आफ्नो मन्तव्य राख्दै कार्यक्रम समापन पनि गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
परै बस्नु, परै बस्नु, मिडिया परै बस्नु, यता नआउनु। डन्डीफोर मात्रै देखिन्छ बिचमा, अलि परै बस्नु, टाढोबाट अलि ह्यान्डसम देखिन्छ कि। हो त नि, नजिक आयो भने यत्रो डन्डीफोर निस्किन्छ बिचमा। ए यो नानीहरूलाई फुलाउनु, नानीहरूलाई फुलाउनु, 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 खेलाउनु, फुलाउनु भनेको छ, ऊ बोलाउनु कता। ल सबैजनालाई हार्दिक नमस्कार छ। आज हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम लिएर केही हप्ता पछाडि भनौँ न फेरि हामी चाहिँ भेला भएका छौँ। प्रत्येक शुक्रबारलाई सुधारबार भनेर हामीले चाहिँ यो कार्यक्रम गर्दै आइराखेको, तर बिचमा हाम्रो यो इमर्जेन्सी बेसिसमा श्रमदान गर्नुपर्ने कुरा, दिनै गर्नुपर्ने कुरा यो खालको भएको कारणले गर्दाखेरि नारायण पथको ड्रेन बनाउने के केले गर्दाखेरि हाम्रो डिस्कन्टिन्यू भयो। र गत बिहिबार चाहिँ हाम्रो चाहिँ विश्व तपाईँको चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ त्यो एउटा अन्तर्राष्ट्रिय कार्यक्रम रहेको थियो भानुचोकमा। त्यसमा पनि हामी भेला भएर केही कुराहरू भनेका थियौँ, सुनेका थियौँ।
राम्रो भेट भएको थियो र आज यहाँ भेला भएको छौँ हामी। सबैजनालाई एकछिन 2 मिनट जति चुप लागेर सुन्नका लागि मैले होइन भन्न चाहेँ। धेरै कुरा केही पनि छैन, बुझ्नुपर्ने कुरा छोटो छ, थोरै छ, तर हामीले थोरै कुराहरू पनि बुझिरहेका हुँदैनौँ कति ठाउँमा। त्यसले गर्दाखेरि कराइराख्नुपर्ने स्थिति छ। लागु औषध होइन, लागु औषध सेवन नगरौँ भन्ने हो, तर जति सजिलो सेवन नगरौँ भनिन्छ त्यति सजिलो छैन। समाजमा थुप्रै कुराहरू होइन सामाजिक तपाईँको छैन विकृतिको रूपमा रहेको छ, त्यसलाई चाहिँ सामाजिक प्रयासले मात्रै हामीले सुधार्न सक्छौँ। व्यक्तिगत समस्या हामी आफैले व्यक्तिले सुधार्ने हो, पारिवारिक समस्या हाम्रो घर परिवारले सुधार्नुपर्छ। सामाजिक परिवर्तन गर्नका लागि, सामाजिक सुधारका लागि चाहिँ सामाजिक भन्नुको मतलब सबैको सामूहिक सामाजिक प्रयासको खाँचो छ। त्यसो भएको कारणले हामीले सामाजिक प्रयास गर्नका लागि यहाँ उपस्थित भएका छौँ र उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अभियानमा जोडिएर आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, साथै चाहिँ नि मैले यता अगाडि देख्दैछु के अरे भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान, कति हो त्यो 14 को ब्यानर लिएर चाहिँ नि हाम्रो दाजुभाइहरू आउनुभएको छ। सबैजनालाई मैले चाहिँ नि हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम। यो कार्यक्रममा मेरो उपस्थिति रहने होइन, यो कार्यक्रम नै मैबाट सुरु हुन्छ। सुरुमा चाहिँ यो अनौपचारिक नै कार्यक्रम हो होइन, सुरुमा चाहिँ एकदम छोटो हुने गर्थ्यो, अहिले चाहिँ अलिअलि लामो लामो भइराखेको छ। सबैजनाको विचारहरू समेट्नै पर्छ, राम्रो खुसी लागिराखेको छ। यसमा हामी मूलत सन्देश छाड्छौँ होइन, लागु औषध सेवन नगरौँ भन्ने प्लेकार्डहरू बोकेर उभिन्छौँ, दुई चारवटा फोटोहरू खिच्छौँ, त्यहाँबाट एउटा सन्देश दिन्छौँ। र यो अहिले अब मैले अहिले भर्खर हेरेको, हुन त थुप्रै हप्ता पुग्नुपर्ने थियो, मैले अघि भने विपदजन्य एकदम कार्यक्रमले गर्दाखेरि हाम्रो चाहिँ त्यो भएन। आज 159 हप्ता भइराखेको अवस्था छ है। त्यो हप्तामा हामी छौँ। हप्ता गरेर मात्रै होइन, धेरै टाइम्स हामीले चाहिँ यो गरिराखेका छौँ। It's a long time र हामीले बोल्दै आएको कुरा धेरै लामो समय भएको छ र उपस्थित सबैजनालाई मैले चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म कुनै काम गरिरहनु भनेको आफैमा सफलता हो होइन। धैर्यता नै सफलता हो, निरन्तरता नै सफलता हो। धैर्यता र निरन्तरता बिना सफलता हुँदैन। र यति लामो समयसम्म यो कार्यक्रम के अरेमा निरन्तर आइरहनु भनेको आफैमा एउटा सफलता हो। यो कार्यक्रमले कति जनचेतना फैलायो, कति मान्छेको चेत खुल्यो, कतिको खुलेन भन्ने समीक्षाको विषय छ। हामी बोलिरहन्छौँ, समस्या रहिरहन्छ, समस्या रहिरहन्छ, हामी बोलिरहन्छौँ है। समस्या जहाँ पनि छ, समस्या बिनाको ठाउँ छैन संसारको। इटहरी गयो त्यहीँ समस्या, धरानमा समस्या, काठमाडौँमा समस्या होइन, अमेरिका गयो त्यहीँ पनि समस्या, युके गयो त्यहीँ पनि समस्या, समस्या जहाँ पनि छ। तर समस्या कत्रो समस्या छ, कस्तो समस्या छ, के समस्या हो भन्ने कुरा मात्रै फरक रहेको कारणले गर्दाखेरि यी समस्याहरू हाम्रै समस्या हुन्, त्यो हाम्रो समस्यालाई हामीले समाधान गर्नुपर्छ होइन। अभिभावकको तहबाट हामीले चाहिँ के गर्नुपर्ने, हाम्रो छोराछोरीले गाइड गर्नुपर्ने हो होइन।
टिका सुब्बाज्यूलाई उहाँले अत्यन्तै राम्रो कविताको साथै एकदम राम्रो शब्द शैलीमा आफ्नो गीत पनि राखेर गइसक्नु भएको छ। त्यस्तै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो मन्तव्य राखिदिनुको लागि म धरान 16 निवासी आदरणीय दिदी, हाम्रो अभियन्ता दिदी चन्द्रकला याक्खाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज खासै म कार्यक्रममा कहिले बोलेको थिइनँ, आज फर्स्ट टाइम हो मेरो है। सबैजनालाई अब नमस्कार। यहाँ सबै हाम्रो नगरपालिकाको नगर प्रमुख, मेयर अनि हाम्रो पत्रकारज्यूहरू सबैजनालाई नमस्कार। बोल्नु त आउँदैन त, बोल्नु जानिनँ, एक दुई शब्द चाहिँ बोल्दैछु, माइन्ड नगर्नु होला। आज हाम्रो यो सेल नो ड्रग्स कार्यक्रम राखेको यहाँ हाम्रो अहिले 100 कति 161 उयो भयो अहिले होइन। अब हामीले चोक चोकमा कार्यक्रम यसरी राख्दै गएको छौँ। आज हाम्रो भाइ बहिनीहरू, नानीहरू आफ्नो छोराछोरीलाई राम्ररी राम्रो बाटोमा हिँडौँ, लागु पदार्थ सेवन नगरौँ भन्ने हामीले सूचनाहरू गर्दै आएका छौँ। अहिले हामी जब हाम्रो नगर प्रमुख अहिले जितेर आउनु लगतैदेखि उहाँले कार्यक्रम राख्दै जानुभएको हो। यो अहिले कति 3 वर्षदेखि 4 लाग्यो, त्यहाँदेखि नै हामीले सुरु गर्दै आएका हौँ। यो अहिले हामीले यसो गर्दै हामी चोक चोकमा सधैँभरि हामीले राख्दै गएका छौँ र आफ्नो छोराछोरीलाई आफै राम्ररी राख्नु र नो ड्रग सेवन र लागु पदार्थ औषधि सेवन नगरौँ भन्ने हाम्रो चाहिँ सूचना फैलाउँदै आएका छौँ चोक चोकमा। तर यो गर्नुको लागि आफ्नो एउटा नगर प्रमुखज्यूले सूचना दिनुभएकोमा तपाईँहरूलाई आफ्नो छोराछोरीलाई राम्रो राखौँ र स्वास्थ्य राखौँ भन्ने यति भन्न चाहन्छु। र सधैँभरि आफ्नो अरूलाई दोष दिनुभन्दा पनि आफ्नो घरलाई राम्रो हेर्ने, राम्रो गर्ने र आफ्नो छोराछोरी कता हिँड्दैछ, कहाँ लाग्दैछ भनेर आफैलाई सचेत राख्ने र आफैलाई हेर्ने। उहाँ नगर प्रमुख भनेको त उहाँलाई सूचना दिने र सन्देश फैलाउने काम हो उहाँको। तर अब त्यो चाहिँ आफ्नो घरकोले चाहिँ राम्ररी हेरचाह गर्ने, आफ्नो छोराछोरीलाई राम्रो बाटो देखाउने चाहिँ घरको मूल्य हुनुपर्छ भन्ने यति भन्दै धन्यवाद। मलाई।
धन्यवाद आदरणीय दिदी चन्द्रकला याक्खाज्यूलाई। उहाँले अत्यन्तै महत्त्वपूर्ण जानी नजानी भए पनि कुरा राखेर गइसक्नु भएको छ। उहाँले भने जस्तै सबैभन्दा प्रमुख र मुख्य कुरा चाहिँ हाम्रो अभिभावकको हातमा हुन्छ, आफ्नो छोराछोरीलाई के गर्दैछ कसो गर्दैछ भन्ने हामीले हाम्रो आँखा अगाडि सानोदेखि नै हुर्के बढेकादेखिको भएको कारणले गर्दा निगरानी अर्को दममा गर्नुपर्ने भएको कारणले गर्दा उहाँले अत्यन्तै राम्रो विचार राखेर गइसक्नु भएको छ। त्यस्तै गरी म कार्यक्रमलाई अगाडि बढाउँदै यसै धरान 11का स्थानीय आदरणीय सर श्याम साई ठकुरीज्यूलाई आफ्नो लेख यसै लागुपदार्थ दुर्व्यसन विरुद्धको बारेमा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल आज यो सुधार बार लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना फैलाउने क्रममा हरेक शुक्रबार सुधार बारको दिन चाहिँ मेयर हर्क साम्पाङज्यूले यसरी चोक चोक गल्ली गल्लीमा चाहिँ यसरी प्रोग्राम गर्नुहुन्छ र यो हप्तै पछिको प्रोग्राम अहिले 161 हप्तामा आइपुग्दाखेरि अहिले यो धरान 11को नगरकोटमा आइपुगेका छौँ र हाम्रो
सबैमा एकमुष्ट नमस्कार गर्न चाहेँ।
विभिन्न समुदायमा ससाना बालबालिकादेखि वृद्धहरूसम्म उपस्थित छ भने हाम्रो यहाँ विभिन्न यो पुनर्स्थापन केन्द्रबाट पनि उपस्थित छ साथीहरूको।
कविता त होइन, एउटा
ल हेर्नुहोस्, हाम्रो सरहरू पनि हुनुहुन्छ यहाँनिर। ल यो भद्र जीवन उपचार पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14 पञ्च कन्या पथबाट पनि उपस्थिति रहेको छ।
यो चाहिँ लागु पदार्थ भने के हो अनि यसको परिचय सहित जाँदैछ। अनि यो एउटा लेख मात्रै हो, कविता चाहिँ होइन। ल, लागु पदार्थ युद्ध, महामारी र अनिकाल भन्दा पनि भयङ्कर र डरलाग्दो र विनाशकारी हुन्छ। अन्त्यमा यसले पुरै घर परिवार, समाज र राष्ट्रलाई ध्वस्त पार्छ। लागु पदार्थ सेवन गर्नु भनेको श्रापलाई निम्त्याउनु हो। यसले जीवन र परिवारलाई उजाड पार्छ र सत्यनाशको खाडलमा लान्छ। लागु पदार्थ दुर्व्यसनीहरू बुद्धिमानी हुँदैनन्। तिनीहरू आफू र आफ्नो घर परिवार र राष्ट्रलाई चिन्दैनन्। लागु पदार्थ सेवन गर्नु रुपियाँ पैसाको बर्बादी मात्र होइन, स्वास्थ्य जोखिम हो। समाजमा घृणा र सामाजिक तिरस्कार, मान प्रतिष्ठामा आँच पुर्याउनु पनि हो। राजमार्गमा सुरक्षा जोखिम हो, लज्जास्पद अनि बेइज्जती पनि हो। लागु पदार्थ सेवनले लिन्छ ज्यान। लागु पदार्थ विरुद्ध हाम्रो अभियान सफल पारौँ यसलाई दिएर दिलो ज्यान। आजैबाट त्यागौँ कुलत, गरौँ श्रमदान। लागु पदार्थ आफू पनि नगरौँ र अरूलाई पनि गर्न नदिउँ। लागु पदार्थ आफू पनि नगरौँ र अरूलाई पनि गर्न नदिउँ। स्वच्छ र सुन्दर अनि हराभरा बनाऊ जीवन। बाँच अनि बचाऊ परिवार, हाँस अनि हँसाऊ, स्वस्थ बनी समृद्ध राष्ट्र, सुखी नेपाली, लागु पदार्थ मुक्त राष्ट्र नेपाल। फेरौँ देशको मुहार, कुलतमा फसेकोलाई प्रेम गरौँ,
लागु पदार्थलाई तिरस्कार, कुलतमा फसेकोलाई प्रेम गरौँ, लागु पदार्थलाई तिरस्कार। लागु पदार्थ सेवन गर्ने र गराउने दुवै राष्ट्रका शत्रु हुन्। लागु पदार्थ सेवन गर्ने र गराउने दुवै राष्ट्रका शत्रु हुन्। यसलाई जरैबाट उखेलेर फाल्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। कुलतमा फसेकोलाई उठाउने जिम्मेवारी हाम्रो हो। तिमी हामीलाई साथ देऊ, तिमी हामीलाई साथ देऊ, हामी तिमीलाई माया गर्छौँ। लागु पदार्थ विरुद्ध हाम्रो अभियान, लागु पदार्थ मुक्त धरान, स्वच्छ धरान, स्वस्थ धरान, जय धरान। धन्यवाद।
धन्यवाद उद्घोषकज्यूलाई। अनि आजको यो सुधार बारको कार्यक्रमको हाम्रो अभिभावक उपमहानगरपालिका धरानका मेयर हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। तथा बधाई पनि दिनु पाएको थिइनँ, बधाई पनि दिएँ मैले र लगभग कार्यकालको अन्तिम अन्तिम वर्षतिर आइसक्नुभयो। खास गरी यो एकदम लामो समयदेखि लागु औषधको यो भुमरीमा धरान उपमहानगरपालिका फँसेको कुरा विभिन्न व्यक्ति सबै समूहहरूलाई थाहा हुँदा हुँदै पनि यो खालको अभियानलाई जुन किसिमको 100 कतिौँ सुधार बारको रूपमा चाहिँ निरन्तर यो अभियान चलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण आमा बुवा दिदी दाजु बहिनी सबै जतिजना यहाँ अहिले सहभागिता छौँ। खास गरी यो लागु पदार्थ धरानमा प्रयोग गर्नेको सङ्ख्या दिनौँ बढ्दै गइरहेको अवस्था छ, तर यसमा चाहिँ राज्य अनि यहाँको सम्बन्धित निकायहरूको ध्यान आकर्षण हुनु नसकेकै कारणले गर्दाखेरि पनि यो भुमरीबाट हाम्रा युवा पुस्ताहरू चाहिँ बाहिर निक्लिराखेको अवस्था छैन, जसलाई सुधारको निम्ति उपमेयरज्यूले आफ्नो नेतृत्वमा, मेयरज्यूले चाहिँ आफ्नो नेतृत्वमा यो अभियानलाई अगाडि बढाइदिएकोमा आभार व्यक्त पनि गर्न चाहे। विगत 22 वर्षदेखि म निरन्तर लागु औषधको क्षेत्रमा चाहिँ एउटा अभियन्ताको रूपमा निरन्तर खटिराख्दाखेरि पनि चाहिँ यो खालको चाहिँ समाधानको कुनै प्रक्रियाहरू नदेखिरहेको अवस्थामा आज चाहिँ राज्यद्वारा सञ्चालित मेयर साहबकै नेतृत्वमा यो अभियानले जुन एउटा अभियानको रूपान्तरण रूप पाएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि दिन्छु। र यो खास गरी लागु पदार्थको अलिकति यो अभियानलाई अगाडि बढाउँदै जाने क्रममा हामीले दुई तिनवटा कुराहरू ध्यानमा दिनुपर्ने कुराहरू चाहिँ यो सिमाना क्षेत्रहरूमा अलिकति कडाइको साथमा जुन हाम्रो राज्यले गर्नुपर्ने निगरानीका कुराहरूमा अलिकति व्यवस्था भइरहेको हुनाले यो लागु औषधको चाहिँ निर्मूलीकरण गर्नु नसकेको हो कि भन्ने लाग्छ। यो कुराहरूमा पनि चाहिँ भोलिको दिनमा यो खालको अभियानलाई चाहिँ त्यतातिर पनि त्यो व्यक्तिहरूको सहभागितामा पनि चाहिँ निरन्तरता दिनुपर्छ कि जस्तो मलाई लाग्छ। अब आज चाहिँ मैले यो कार्यक्रममा म चाहिँ खगेन्द्र खड्का, मेरो घर धरान भोटेपुल 8 नम्बर वार्ड। म चाहिँ 22 वर्ष पूर्व लागु औषध प्रयोगकर्ता, 22 वर्षदेखि मैले यो लागु पदार्थ प्रयोग गर्नु छाडेको र अहिले चाहिँ म राष्ट्रिय HIV AIDS महासङ्घ भन्ने एउटा NGO छ, त्यसको अध्यक्ष पनि हो। अनि म चाहिँ अहिले ग्लोबल्ली तपाईँको राष्ट्रिय रूपमा चाहिँ कार्यक्रमहरू पनि हेर्छु, जुन चाहिँ एचआइभीसँग रिलेटेड, लागु पदार्थ र HIV सङ्क्रमणसँग रिलेटेड भएर काम गरिरहेको छु। भनेपछि लागु औषध प्रयोग गर्नु भनेको लागु औषध प्रयोग गर्नु मात्रै नभइकन चाहिँ यसले विभिन्न किसिमको सङ्क्रमणहरू पनि चाहिँ फैलाउनु हो, जस्तै हेपाटाइटिस सी र HIV जस्तो सङ्क्रमणहरू पनि चाहिँ लागु औषध प्रयोगकर्ताहरूकोमा हुने भएको कारणले गर्दाखेरि त्यो विषय आफूमा भइसके पछाडि त्यो सङ्क्रमण आफ्नो श्रीमती, आफ्नो छोराछोरी यस्तो विभिन्न सङ्क्रमणहरू फैलिँदै गइरहेको अवस्थामा यसलाई निर्मूलीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण व्यक्ति धरान नगरवासीहरूले चाहिँ चासो पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। आज हर्क साम्पाङज्यूले जुन नेतृत्व लिएर यो अभियान उहाँको र यहाँ उपस्थिति हुनेको लागि मात्रै नभइकन यो समग्र धरानको उपलब्धिको लागि चाहिँ यो अभियान चालेको, त्यो सम्पूर्ण नगरवासीहरूले चाहिँ यो कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ। अब यो अहिले चाहिँ दिनदिनै लागु औषध प्रयोगकर्ताहरू पनि बढिरहेछ, रिहेबिलिटेट सेन्टरहरू पनि बढिरहेछ, तर चाहिँ स्ट्रिटमा हुने लागु औषध प्रयोगकर्ताहरूले निःशुल्क सेवा पाइरहेको छैन भनेपछि त्यसको लागि चाहिँ हामीले निःशुल्क प्रावधानको लागि चाहिँ धरान नगरवासीबाटै एउटा चाहिँ अक्षय कोष, धरान उपमहानगरपालिकाको संयोजकतामा एउटा अक्षय कोषको स्थापना गर्नु पायो भने त्यो अक्षय कोषबाट जम्मा भएको पैसाबाट चाहिँ त्यो स्ट्रिटमा हुने लागु औषध प्रयोगकर्ता जसको आर्थिक अवस्था न्यून छ, एकदम कमजोर छ, जसले चाहिँ त्यहाँ जाने चाहना हुँदा हुँदै पनि जान सकिरहेको छैन र उसकै कारणले गर्दाखेरि छरछिमेकका छोराछोरी बिगार्ने जस्ता प्रविधि पनि भइरहेछ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा त्यहाँ लगेर चाहिँ उपचार गराउनु पाउँदाखेरि चाहिँ त्यो सङ्क्रमण, त्यो लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या घट्दै जान्छ कि भन्ने पनि लाग्छ।
र एउटा कुरा चाहिँ आज म राष्ट्रिय रूपमा चाहिँ एउटा नेतृत्व तहमा बसेर काम गरिरहेको छु। हिजोको दिनमा म पनि चाहिँ लागु पदार्थ खाएर यही सहर यही सडक गल्लीहरूमा चाहिँ भौतारिँदै हिँड्दाखेरि मलाई विभिन्न व्यक्तिहरूले लान्छना लाउँथे होला, विभिन्न व्यक्तिहरू चाहिँ अपहेलना गर्थे। तर आज चाहिँ म चाहिँ 735 जना नेपाल अधिराज्यभरि कर्मचारी राखेर काम गरिरहेको अवस्था छ भनेपछि कुनै पनि लागु औषध प्रयोगकर्ता आफैमा खराब होइन। उसको चाहिँ लागु औषध प्रयोग गर्ने कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ समाज र परिवारबाट बहिष्कृत भएको कारणले गर्दाखेरि चाहिँ उसको अवस्था त्यो भएको हुँदो रहेछ। भनेपछि लागु औषध प्रयोगकर्ता चाहिँ आफैमा अपराधी होइनन्, उनीहरू चाहिँ रोगी हुन् भन्ने कुराहरू चाहिँ हामीले हाम्रो नजरबाट चाहिँ त्यो चाहिँ एउटा हेर्ने अभ्यास गर्नुपर्छ, जसको कारणले गर्दाखेरि उसले पुनर्जीवनको लागि चाहिँ कुनै उपाय अथवा कुनै बाटोहरू पनि देख्छ कि भन्ने जस्तो मलाई लाग्छ। आज चाहिँ हामी यो आजको यो सुधार बार कार्यक्रममा चाहिँ सहभागिता भएका सायद सबै यही वडाको होइन होला, कोही कहाँको होला, कोही कहाँको होला, कोही कहाँको होला। जातीय हिसाबले हेर्ने हो भने सबै एउटै जातिको होइन होला। हामी विभिन्न जाति थर धर्महरूको व्यक्तिहरू चाहिँ उपस्थित भएर यो कार्यक्रम गरिरहेका छौँ भनेपछि हाम्रो लक्ष्य र उद्देश्य भनेको त साँच्चै नै एउटै रहेछ नि त। हरेक पाटोबाट हेर्दाखेरि पनि चाहिँ हामीले चाहिँ धरान नगरलाई चाहिँ दुर्व्यसन रहित, दुर्व्यसन मुक्त सहरको रूपमा स्थापना गरौँ भन्ने नै सबैको उद्देश्य रहेछ भन्ने कुराहरू चाहिँ आज मैले देखेँ। म लामो समयदेखि चाहिँ धरान बाहिरै बस्छु, कहिलेकाहीँ 2-3 दिन 4-5 दिनको लागि चाहिँ धरान आउँछु। त्यस पछाडि आज मलाई मेरो मित्रले यो कार्यक्रममा चाहिँ बोलाइदिँदाखेरि चाहिँ एकदम खुसी पनि लाग्यो। हर्क सरकै उपस्थितिमा यो कार्यक्रम हुन्छ अरे भनेको सुन्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्यो, किनभने मैले पनि चाहिँ यो अभियानमा चाहिँ एउटा समयमा एकदम दिलो ज्यान लाएर चाहिँ हिँड्दाखेरि पनि यो अवस्था सिर्जना गर्नु सकेको थिइनँ। आज चाहिँ मेयरज्यूले चाहिँ यो समस्यालाई साँच्चै समस्याको रूपमा चाहिँ उहाँले मूल्याङ्कन गर्नुभएको रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ अब आज हामी विभिन्न प्रतिनिधिहरू चाहिँ यहाँ सहभागिता भएर सङ्घ संस्थाको पत्रकार साथीहरूले पनि चाहिँ आफ्नो उसबाट खिचिरहनु भएको छ। उहाँहरूले पनि सायद यसलाई टेलिकास्ट गर्नुहुन्छ होला, विभिन्न माध्यमबाट चाहिँ सम्बन्धित ठाउँहरूको ध्यान आकर्षण गराउनुहुन्छ होला। अब यो मैले यो अभियानलाई अझ तीव्र रूपमा चाहिँ अगाडि बढाउनुको लागि चाहिँ मैले हर्क साम्पाङ सरलाई पनि के अनुरोध गरेँ भने हाम्रो एउटा उल्लेखनीय, खालि हामी चाहिँ धरान नगरवासी चाहिँ कहिलेकाहीँ चाहिँ मनोरञ्जनात्मक कार्यक्रमहरूमा चाहिँ उल्लेखनीय सहभागिता हुन्छौँ, तर यस्तो चेतना सचेतना कार्यक्रमहरूमा चाहिँ।